भाइ, दिदीबहिनी, बुवा आमा, ससाना भाइ बहिनीहरू, मेरो नाम अमृत पौडेल र अहिले म हाल जापानमा बस्छु र मेरो घर कास्की पोखरा हो। आज म केही महत्त्वपूर्ण सन्देश लिएर यहाँहरूको माझ आइसकेको छु। यदि यहाँहरूलाई कुराहरू मनपर्छ भने आफ्नो साथीभाइ, छरछिमेक र आफ्नो समुदायमा कृपया सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र सब्सक्राइब गरिदिनुहोला। आजको मेरो विषय रहेको छ जन्मदिनमा रुख रोप्ने। जन्मदिनमा रुख रोप्ने अभियानका रूपमा हामीले 2021मा जुन कोरोनाको समय थियो त्यो समयबाट हामी केही साथीहरू मिलेर यसको सुरुवात गरेका थियौँ र यसलाई हामीले केही हदसम्म अगाडि पनि बढाएका थियौँ। के हो त जन्मदिनमा रुख रोप्ने अभियान भनेको? मानिसहरूका जन्मदिन मनाउने ठाउँ अनुसार, रीति परम्परा अनुसार विभिन्न तरिकाहरू हुन्छन्। कसैले केही गरेर आफ्नो जन्मदिन बर्थडे मनाउनुहुन्छ भने कसैले केक काटेर मनाउनुहुन्छ, कसैले पार्टीको आयोजना गरेर मनाउनुहुन्छ त केहीले समाजसेवा गरेर आफ्नो जन्मदिन मनाइरहनु भएको छ। यो हुँदै गर्दाखेरि हाम्रो दिमागमा के एउटा आइडिया आयो भने हामीले हाम्रो जन्मदिनलाई कसरी विशेष बनाउने, कसरी खास बनाउने, कसरी सामाजिक दायित्वप्रति हामीले हाम्रो जन्मदिनलाई प्रयोग गर्ने त भन्ने कुराहरू हामी साथीहरूबीच छलफल गर्दै जाँदाखेरि हामीले एउटा नयाँ विचारको सिर्जना गऱ्यौँ। हामीले जन्मदिनमा आफू जन्मिएको दिनमा एउटा रुख रोपौँ न त। पर्यावरणीय हाम्रो जुन दायित्व रहेको छ, अहिले विश्वमा भइरहेको यो जलवायु परिवर्तन पनि र यी विभिन्न प्रकारका प्राकृतिक प्रकोपहरू जुन छन् त्यो कुराहरूलाई हामी सबै विश्वमा भएका मानिसहरूले मिलेर हामी सबैले आफ्नो जन्मदिनमा मात्र एउटा रुख रोप्दै जाने हो भने पनि एउटा 2 वर्षको बच्चाले 20 वर्षसम्म एउटा रुख रोप्दै जाने हो भने त उसले 20वटा रुख रोप्छ। ती फलफुलका होलान्, कुनै औषधिका होलान्, कुनै केही चिजका होलान्। 20 वर्षमा त एउटा बच्चासँग 20वटा रुख हुर्किएको हुन्छ। आफ्नो जन्मदिनमा आफ्नो घर वरिपरि आफ्नो समाजमा रोपेका रुख हुनाले उसले त्यसको संरक्षण पनि राम्रोसँग गर्छ, आफ्नो त्यसले दायित्वबोध गरेर ती रुखहरूको संरक्षण गर्छ र एउटा बच्चाको दिमागमा केक काटेर यो विभिन्न भड्काउ, विभिन्न विकृति र विसङ्गतिहरूलाई एउटा स्थान दिएर होइन, एउटा प्रकृतिसँग जोडिएर, आफ्नो धर्म, संस्कृति, रीति रिवाजसँग जोडिएर जसरी उसले एउटा नयाँ सिर्जना, एउटा रुख रोप्ने भनेको रुख रोप्ने मात्रै नभई एउटा नयाँ सिर्जनाको सुरुवात हो, एउटा केही कुराको सुरुवात हो। उसले रुख रोप्ने कार्यले गर्दा उसको मानसपटलमा एउटा प्रकृतिसँग जोडिने एउटा नयाँ अवसर प्रदान हुन्छ भन्ने हामीले सोचेका छौँ। र यो अभियान अनुसार आज मेरो जन्मदिन पर्न गएको छ र मेरो जन्मदिनमा आज मेरो नेपालमा हुने बुवा आमाले रुख रोपिदिएर यस अभियानलाई साथ दिनुभएको छ। र म पनि सबैलाई के आह्वान गर्न चाहन्छु भने तपाईँको जन्मदिन आफ्नो साथीभाइसँग त मनाउनुहोस्, आफ्नो परिवारसँग मनाउनुहोस्, यसमा कुनै पनि आपत्ति छैन। तर केही न केही समाजको लागि, यो प्रकृतिको लागि, यो संसारको लागि केही न केही त दिनुहोस्। एउटा रुखै रोपेर भए पनि तपाईँले आफ्नो यसमा सहभागिता जनाउनुहोस् र एउटा बच्चालाई विभिन्न यो प्रकारका विकृति नभइकन यो केक काट्ने, यो विभिन्न पार्टी गर्ने, होहल्ला गर्ने, यो पाश्चात्य संस्कृति र यो जुन हाम्रो संस्कृति र नभएका कुराहरू जुन अहिले विकृति अनुसार फैलिरहेका छन्, ती कुराहरूलाई हामीले यदि बच्चादेखि नै नर्सिङ गर्दै आयौँ भने ती बच्चाहरू भोलि पर्सि घुस खाने नेताहरू नभइकन एउटा सच्चा राष्ट्रको सपुत बन्नेछन् भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। त्यसैले म एउटा के उदाहरण दिन चाहन्छु भने हामीले कुनै पनि भगवानहरूले, भगवान रामले, भगवान कृष्णले केक काटेर जन्मदिन मनाउनु भएको हामीले सुनेका छैनौँ। यो हाम्रो संस्कृतिमा पर्ने कुराहरू होइनन्। ठिक छ, केक काट्नु पनि एउटा नराम्रो कुरा होइन, आफ्नो ठाउँमा ठिकै होला, त्यो संस्कृति अनुसार फरक होला, तर यसलाई हामीले बढावा दिन चाहिँ कदापि हुँदैन। हामीले हाम्रो प्रकृतिको संरक्षण गर्नुपर्छ र हामीले हाम्रा बच्चाहरूको जुन मनस पटलमा यी विकृतिहरू होइन, हामीले संस्कृतिहरू, हामीले राम्रा राम्रा कुराहरू बीजारोपण गर्न सक्नुपर्छ। यदि त्यो गऱ्यौँ भने हाम्रो देश, हाम्रो समाज र हाम्रो पुरै यो विश्व बन्छ भन्ने हामीले आशा लिएका छौँ। त्यसैले यदि तपाईँहरूलाई यो कुराहरू ठिक लाग्छ, मैले बोलेका कुराहरूमा तपाईँहरूलाई यदि यो कुरा हो जस्तो लाग्छ, हामी प्रकृति, हामी समाज निर्माण गर्न एक र अर्काले हातेमालो भएर अघि बढ्न सक्छौँ जस्तो लाग्छ भने आउनुहोस्, तपाईँहरू पनि आफ्नो जन्मदिनमा एउटा रुख रोप्नुहोस्। र हामीले एउटा फेसबुक पेज मार्फत जन्मदिनमा रुख रोप्ने अभियान planting trees on birthday program सञ्चालन गरेका छौँ। त्यसमा आफूले आफ्नो बर्थडेमा, आफ्नो जन्मदिनमा आफ्नो नेपालमा हुनुहुन्छ, आफू तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँको परिवार नेपालमा हुनुहुन्छ भने परिवारको मार्फत होस्, त्यसरी रुख रोपेर यस अभियानमा जोडिनुहोस् र त्यसका भिडियोहरू हामीलाई सेयर गर्नुहोस्। यति भन्दै म मेरा आफ्ना केही विचारहरू यहाँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा प्लिज कमेन्ट गरिदिन नभुल्नुहोला। नमस्कार।